यिनले आफ्नो ओछ्यान बनाएका छन्, यिनले आफ्नो घर बनाएका हुन्।
के बनाउने थियो?
देश बाहुनले बेचेर खाएको हो, जोगीले बेचेर खाएको हो। आजसम्म देश, आजसम्म के हेरिस् त तैँले? आजसम्म हामीले रक्षा गर्दाखेरि त्यो ओछ्यान लगाएको भन्छस्, सवाल गर्छस्,
एकछिन बस्नुहोस्, रक्षा गरेन। एकछिन म बोल्दै
ओके,
बाहुन चोर सवाल गर्छस्,
थिएँ, यहाँ अपवाद आयो, उहाँलाई बोल्न दिनुहोस्।
होइन, उहाँ त यहीँ हुनुहुन्थ्यो नि त होइन, 3 वर्षदेखि हुनुहुन्छ भन्नुभयो उहाँ होइन।
सवाल गर्छस्, ओछ्यान लगाएको देखिस्,
अहिले बोल्ने बेला छैन माताजी, काम गर्ने बेला छ। हजुरको शब्द भएन।
बेचेर खाइस्। पास्टर आज सबै बाहुन जाति छ, अझ फुर्ती लगाउँछस्।
जानु न चर्चमा गएर कुरा गर्नुहोस्। त्यो यहाँ अहिले यहाँ तपाईँको गरेर हुँदैन नि त।
मुलबी सबै बाहुन जाति छ, आज फुर्ती गर्छस्।
मसँग बोल्ने उहाँले अपमान शब्द प्रयोग गरेको हुनाले मैले यहीँ बोल्न बन्द गरेँ।
ठिक छ, अरू केही होइन, धार्मिक कुराहरू, वास्तविक धार्मिक ठाउँहरू बचाउनु पर्यो।
तेरो बोल्ने अधिकारै छैन। तँ को होस् बोल्नलाई? गोरखनाथ गोरखकाली चिनेछस्?
म नागरिक समाज, म यो देशको नागरिक हुँ।
गोरखकाली गोरखनाथ चिनेको छस्?
म गोर्खाको चाहिँ म हुँ।
के बोलिस् त आज?
मेरो वीर म बोल्न आएको होइन, तपाईँसँग विवाद गर्न पनि आएको होइन।
के बोलिस्?
म बोल्दिनँ बाबु।
ओछ्यान लगाएको देख्छस् रे?
उहाँ यहाँ ओछ्यान लाएर बनाएको छ र को भनेको त तपाईँले शब्द नबुझेको।
तैँले ओछ्यान लगाएको देखिस्?
रत्न पार्क स्थित शान्ति वाटिकामा रहेका छौँ र वास्तवमा यहाँ महानगरको डोजर चलिरहेको छ। यहाँ
गोरखकाली आमाले राख्नु भएको हो, मलाई व्यक्तिले राखेको मान्छे होइन।
यो हिजोसम्म आज 13 वर्षसम्म के हेरेको थियो यिनीहरूले?
भोलि देश खरानी हुँदैछ, यो छैन, जनताहरूलाई देश जोगाउनु छ कि छैन?
आज चाहिँ यसरी मठ मन्दिरमाथि हस्तक्षेप गरेर ठिक छ, यो ओडाकै बजेट हो, मेरो बजेट होइन फेरि, बुझ्यौ नि।
त्यस्तो गयो अब गोरखकाली गोरखनाथको मन्दिर गयो।
ओडाले हिजो बजेट किन हाल्यो?
भनेपछि त धार्मिक ठाउँ भन्नुहुन्छ, मासु काट्नु हुँदो रहेछ त फेरि सर, के हो यो?
यो त अगोरीले मासु होम गर्न चाहिन्छ नि हामीलाई, प्रत्येक दिन होम गर्न चाहिन्छ, मासु बनाएर होम गरिन्छ, तान्त्रिक विधा हो नि यो त।
हजुर, ए
यो तान्त्रिकद्वारा हिजो चाहिँ प्रताप मल्लले तान्त्रिक विधिबाटै पूजा गर्थे।
अनि यो हवन कुण्डहरू चाहिँ पछि आएर बनाएर उहाँहरूले आफै सञ्चालन गर्ने हिसाबबाट भन्नुभयो। यो अनि अतिक्रमण हो, धार्मिक रूपको नाममा, धर्मको नाममा यो अतिक्रमण भयो।
पुजारीको रूपमा कोही केसको भेषमा रूपमा यो त खाली जग्गा अतिक्रमण गर्ने जस्तो भयो कि।
त्यस्तो विकृति कसले ल्यायो, कसरी ल्याए होइन? यहाँ मान्छेहरू त्यसरी भिडभाड गरेर बस्ने ठाउँ होइन नि त। शान्ति वाटिका भनेको त नामै शान्ति वाटिका।
गाँजा चरेसका कुरा अथवा अनेक कुराहरू भन्ने आयो त।
कुनै मान्छेले यहाँ गाँजा खाएर बस्छ भने नि म यो घाँटी चिडिन्छु। रक्सी खाने, म रक्सी खाने मान्छे, गाँजा खाने मान्छे होइन, म यसको विरुद्धमा लागेको मान्छे हो। महानगरको प्रत्येक परिवारलाई थाहा छ।
यो त मर्ने यहाँ धुवाँ बाल्ने त होइन नि।
होइन,
यहाँ सास फेर्दाखेरि धुवाँ खाने हामी, यहाँ त नचाहिने काम गर्यो। यो स्वच्छ हावापानीले यहाँ चाहिँ आउने, यतातिर यत्रो पार्क बनाएको छ।
नमस्कार, म कृष्ण कटेल। यति बेला शान्ति वाटिकामा काठमाडौँ महानगर प्रहरी बल लगायत महानगरको टिमले डोजर चलाएको छ। दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुन्छ कतिपय संरचनाहरू जहाँ हवन कुण्डदेखि केही धार्मिक ठाउँ जस्तो पनि देखिन्छ र नभन्दै यो संरचना जुन कतिपय अतिक्रमणका कुरा भइरहँदाखेरि यो काठमाडौँ महानगरपालिका वडा नम्बर 27, 28 का वडाध्यक्ष लगायत पूर्व मन्त्री समेतको उपस्थितिमा, भीमसेन दास प्रधान समेतको उपस्थितिमा यो ठाउँ क्लियर गरिएको छ।
अब यो हवन कुण्ड बनाएर धर्म संस्कृतिको नाममा यो हवन गरेर दिनदिनै हवन गरेर यो वातावरणलाई पनि असर पर्ने गरी बगैँचा हो यो, होइन? बगैँचामा बगैँचा नै रहोस्। अब यो मल्लकालीन एउटा मन्दिर छ यहाँ, अब यो एउटा मन्दिर बाहेक अरू केही पनि थिएन यहाँ, सबै बगैँचै हो।
खसी खसी मासु सासु काट्ने
यहाँ त बोका काट्छ नि, यहाँ त बलि हुने ठाउँ हो।
ए बलि दिने ठाउँ त्यही भएर
अनि गोरखालीलाई के दिन्छ?
त्यो हुँदैन। सार्वजनिक ठाउँमा त कहाँ त्यस्तो गर्न पाइन्छ?
के अरे सार्वजनिक ठाउँमा के पशुपति सार्वजनिक ठाउँ होइन, के अरे मनोकामना सार्वजनिक ठाउँ होइन, गोर्खाली ठाउँ छैन, यहीँ बसन्तपुर सार्वजनिक ठाउँमा होइन, यहाँ उसमा काट्दैन, के अरे दक्षिणकालीमा काट्दैन, सार्वजनिक ठाउँ होइन त, त्यो व्यक्तिगत हो।
पशुपति त कहाँ त्यस्तो शब्द बोल्यो भने पशुपतिमा बोका काट्छन्?
यहाँ भद्रकालीमा काट्दैन नि, यहाँ कमसेकम हिजो मन्दिर बनाउनै।
त्यो त सुन्नु न,
त्यस कारणले
मन्दिर भनेको कुरो सम्पूर्णको आस्थाको केन्द्रबिन्दु।
म नागरिक समाजको तर्फबाट यहाँ पुरानो रत्न पार्क हुँदा पनि मैले चारनामा साझा बस चढेको ठाउँ हो। यहाँ व्यापारिक प्रतिष्ठानहरू थिए, बनाएका थिए।
ठिक छ। जे होस् डोजर जुन
यहाँ दुःखदायी कुरा भयो। यो सुन्नु छोटोमा उहाँले बोलेपछि म बोल्दिनँ है बाबु, मैले उहाँको विरोधमा बोलेको छु।
जे होस् डोजर चल्नुहुन्न थियो भन्ने हो तपाईँको?
यहाँ गलत काम भयो, यो राज्यको लागि हानिकारक हो, यो देशको लागि चाहिँ नि गोरखनाथ भनेका हाम्रो देशका गोरखकाली
अलि सभ्य भाषामा बोल, ओछ्यान लाउँदैन कसैले, बुझिस्?
गोरखनाथ हाम्रा चाहिँ नि बाबा पशुपतिनाथ हाम्रा यो देशका सम्पदा संस्कृति त्यसै गरिकन आराध्य देव हुनुहुन्छ। आराध्य देवको छातीमाथि यो सार्वजनिक राजाको प्राङ्गण हो। यहाँ बर र पिपल रोपेका छौँ, यहाँ केरा रोपिएको छ। सम्पदा संरक्षण गर्नलाई हो जस्तो लागेको छ मलाई।
पछि बनेको अवैध संरचना भन्छन्।
यो अवैध संरचना होइन, वैधानिक संरचना हो यो। 1990 भन्दा पहिलाको इतिहास हेर, त्यसपछि के रहेछ भन्ने कुरा बल्ल बुझाउ। 1990मा जब पुनः भूकम्प गयो, महाभूकम्प गइसकेपछि त्यो संरचना बनेन। यहाँ चाहिँ सबै मठ मन्दिर हो। यो चाहिँ तान्त्रिक धुना नि, त्यो प्रताप मल्लले होम गर्ने धुना हो, त्यो त्यहीँनिर गुरुले चाहिँ आदेश दिएर मैले बनाएको हो त्यहाँ, होइन।
हो, नजिकै अहिले
त्यो हिजो प्रताप मल्लको पालादेखि नै, हिजोदेखि चाहिँ त तिम्रो लिच्छवी कालदेखिको संरचना यो अहिले बन्यो, नयाँ बन्यो, तर नयाँ हो।
मैले यो भन्दिनँ कि पुरानै संरचना यो भनेर, तर इतिहास पुरानो हो, संरचना नयाँ हो, इतिहास पुरानो हो।
ऐतिहासिक मन्दिर त नजिकै छँदैछ त, अहिले डोजर चलेन क्यारे होइन?
कुन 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 इतिहास पनि यो गोरखनाथ गोरखकालीको मन्दिर त गोरखनाथको पनि चलेन, गोरखनाथको पनि चलेन, तर ध्वना हुन्छ कि हुँदैन?
यतापट्टि साइडमा गोरखनाथ
गोरखनाथको मन्दिरमा ध्वनि हुन्छ कि हुँदैन? तपाईँलाई दुनियाँमा थाहा छ नि त। त्यो ध्वनि पनि वडाको बजेटले बनेको हो। हिजो म लुकेर छिपेर केही गरेर बनाएको होइन, होइन म छिपेर लगाएँ, म चोरेर बनाएको र।
यतापट्टि दृश्यमा देखिरहनु भएको छ यो शान्ति बाटिका हो दर्शकवृन्द, रत्न पार्क नजिकैको। अहिले काठमाडौँ महानगरपालिकाले यो क्लियर हुँदैछ। डिएसपी साहब यो फिल्डमा हुनुहुन्छ, पूर्णचन्द्र भट्ट। डिएसपी साहब नमस्ते हजुर, किन डोजर चलाउनु भयो आज यहाँ?
नमस्कार। यो शान्ति बाटिका अतिक्रमण गरेर केही मानिसहरू बसेको कारणले हामीले हटाउनु परेको।
हजुर हजुर हजुर
अब यो पनि हाम्रा जनप्रतिनिधिज्यूहरूबाट यसलाई तुरुन्त खाली गर्नु पर्यो भन्ने आदेश निर्देशन भएको हुँदा हामीले खाली गरेको हो।
हजुर हजुर। भनेको शान्ति बाटिकाभित्रका ती संरचनाहरू क्लियर भए कि अरू पनि बाँकी छन्?
अहिले क्लियर भयो। यो त अब हामीले बनाएको संरचनाहरू हुन्।
हजुर
यहाँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ 28को।
हजुर
हामीले बनाएको संरचनाहरूलाई अब हामीले त्यो त यो त हाम्रो यो सांस्कृतिक उहरू अनुसार बनेको सम्पदाहरू छ, त्यसलाई त केही फरक परेन।
हजुर
त्यहाँ चाहिँ के थियो भने हरै भएको थियो, त्यहाँ मान्छे जम्मा हुने बस्ने त्यो हवन कुण्डको नाममा हरेक विकृतिहरू भयो भन्ने जनगुनासो धेरै ठाउँबाट आयो।
हजुर।
त्यही भएर अब त्यसलाई हटाइदिएको।
यो संरचना हामी नजिकै गणेशमान सिंहको प्रतिमा अगाडि रहेका छौँ, शालिग अगाडि रहेका छौँ। पूर्व मन्त्रीज्यू नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधान हामीसँग हुनुहुन्छ। नमस्ते हजुर, किन खास डोजर चलाउनु भयो?
जय नेपाल।
काङ्ग्रेस त प्रजातान्त्रिक पार्टी हो, हवन गर्ने ठाउँमा भौतिकवादी जसरी चाहिँ आध्यात्मिक ठाउँमा डोजर चल्दैछ, के हो?
अहिले कस्तो परम्परा चल्यो भने प्रति जग्गा देखाउनै हुँदैन, मन्दिर स्थापना गर्ने। यत्रो सोह्र हाते मन्दिर, शक्तिशाली मन्दिर छ, यत्रो चाहिँ बाल बालेश्वर मन्दिर, त्यहाँ महादेवको मन्दिर छ होइन। यो त शान्तिबारे नाममा हामीले आन्दोलनको नाममा होइन, गणेश मन्दिर शहीदहरूको चाहिँ नाममा हामीले बनाएको शान्ति बाटिका होइन।
हजुर
अब यहाँ सुरुमा चाहिँ नि त्यो शान्ति बाटिका बनाउने बेलामा चाहिँ नि होइन, एउटा सानो त्यो एउटा हिन्दूवादीहरूले आएर हामी यहाँबाट पूजा गर्छौँ भने यो सानो महादेव राख्यो, ल ठिकै छ पूजा गऱ्यो होइन भनेर।
हजुर
अब हामी पनि सबै हिन्दू धर्महरू यहाँ धार्मिक एउटा संस्था भएको देश पनि हामी त होइन, हिन्दू बुद्धिस्टहरू सबै मिलेर बसेको देश हो भनेर पछि चाहिँ यो कहाँ कहाँबाट यो मान्छे आएपछि यो मल्लकालीन पार्टी हो, तपाईँ म देखाउँछु हेर्नुहोस् है यहाँ है।
अह अह
ल यो मल्लकालीन पार्टी चाहिँ अनि सुशील गेवालीसँग कुरा गरेर यसलाई रिभाइभ गर्नुभयो, उहाँ प्राधिकरण चिफ थियो होइन।
अह अह
अनि उहाँले ल यो चाहिँ अनि यो कुरा चाहिँ मैले अब त्यो बेला म नगरपालिका सल्लाहकार हुँदाखेरि पनि हामीले वास्तवमा यो सबै खुला गर्ने भनेको, जस्तो यो त खुला छ नि, हामीले यहाँ संरचक चाहिँ पहिला पार्क होटेल त्यो हामीले भड्कायो पिएललाई हुँदाखेरि होइन, पछि केएसटाबीले पनि त्यसमा सहयोग गर्यो र हामीले चाहिँ जुलुसै निकाले पनि यो चाहिँ त्रिचन्द्र कलेजको पुरानो त्यो पहेँलो भवन राख्ने, घन्टाघर राख्ने, त्रिचन्द्र कलेजको पुरानो त्यो चन्द्र शमशेरले बनाएको कलेज राख्ने, त्यो नयाँ बिल्डिङ पनि भड्काउनु ताकि चाँदपोखरी वरिपरि सबै खुला होस् भन्ने त्यो योजना थियो हाम्रो पिएलआईको स्वच्छ हराभरा काठमाडौँको योजना अनुसार होइन।
अँ ए अह अँ
तर अहिले आएर चाहिँ यसले सुरुमा होइन, अब उसले एउटा चाहिँ भन्न आफ्नो चाहिँ त्यहाँ मन्दिर छैन यो जुन अष्टकोण पार्टी छ होइन, यो मल्लकालीन, त्यहाँभित्र उसले एउटा सानो मन्दिरमा पूजा गर्न थाल्यो।
अह हजुर अँ
पूजा गर्दा गर्दा उसले पछि चाहिँ अब नगरपालिका पैसा हामी जुन यो 12 दिन सबै खियाल लगाएपछि मैले आफैले वडा त्यहाँ रङ लगाइदिउँ होइन, कमसेकम एउटा राम्रो पार्क त बनिरहेको छ, नत्र यो त अस्तव्यस्त थियो नि होइन।
अँ अँ अँ
त्यसमा अब हाम्रो मेयर साहब पनि सहयोग गर्नुभयो होइन। अनि यो स्वामित्व नगरपालिकैमा छ, खालि हामीले शान्ति बाटिकाको नाममा चाहिँ बनाउने कुरामा चाहिँ मैले एउटा गणेशमानको शान्ति बाटिकाको नाममा शहीदको नाममा यो शालिग स्थापना।
हजुर
अब यसपछि त अब त्यहाँ भयो। अब अहिले हेर्नुहोस् न, अब त्यहाँ
भनेको चाहिँ यो र त्यो नाममा अतिक्रमण गर्ने कुरा बढ्यो।
यहाँ त अतिक्रमण खाली ठाउँ देख्नै हुँदैन होइन।
अँ
अब यहाँ धर्मको नाममा चाहिँ के कमाउनु धन्दा पो भयो यहाँ होइन। यत्रो त्यहाँ शक्तिशाली चाहिँ सोह्र हाते गणेश छ, त्यही धर्महरू छ, यत्रो चाहिँ बाल बालेश्वर मन्दिर छ होइन।
अँ
अहिले सबै खुला छ नि मर्निवागनलाई।
अँ
यो त मर्निवागन यहाँ धुवाँ बाल्ने त होइन नि, अनि यहाँ सास फेर्दाखेरि धुवाँ खाने हामी, यहाँ त नचाहिने काम गर्यो।
होइन अँ
यो स्वच्छ हावापानीले यहाँ चाहिँ आउने, यतातिर यत्रो पार्क बनाएको छ, अनि हामी लक गरेर कहाँ चाहिँ यहाँ चाहिँ अतिक्रमण नगर्छ लक गरेर आएको यो होइन मान्छे
अँ अँ अब अलिकति मैले गाईँ सुनेको यो हाम्रो सर्वोच्च नेता गणेशमान सिंहको प्रतिमा अथवा यो शालिगलाई पनि यो चाहिँ अब यो चाहिँ जो मापदण्डमा छैन भन्ने हल्ला सुनिन्छ, के हो?
होइन, त्यस्तो होइन। अब यो नेपाल सरकारसँग निर्णय गरेर त्यो बेला हाम्रो राजेन्द्र पाण्डे स्थानीय मन्त्री हुन्छ, अनि उहाँसँगै सहमत लिएर नगरपालिकाबाट सहमत लिएर हामीले आन्दोलन लगतै बाँसरी आन्दोलन लगतै हामीले सुभाष नेमाङबाट चाहिँ शिलान्यास गरे, गिरिजाबाबु पुरानो शिलान्यास गरेको यो।
यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का अध्यक्षज्यू यो फिल्डमै हुनुहुन्छ, योगेश कुमार खड्गी अध्यक्षज्यू। नमस्ते हजुर, अनि देख्दाखेरि त आध्यात्मिक जस्तो धार्मिक जस्तो ठाउँमा पो डोजर चलाउनु भयो त।
नमस्ते हजुर। होइन, धार्मिक र आध्यात्मिक हिजो थिएन, बनाइयो होइन।
हजुर हजुर
अब यस्तो खुला क्षेत्रहरू यस्तै कहीँबाट आएर चाहिँ यस्तै कब्जा गर्दै गयो भने त भोलि काठमाडौँमा त कोही पुजारीको रूपमा, कोही केसको भेषमा रूपमा यो त खाली जग्गा अतिक्रमण गर्ने जस्तो भयो कि।
हजुर हजुर हजुर
वास्तवमा हामी धार्मिक आस्था राख्ने व्यक्तिहरूले यस्तो त गर्नु नहुने भन्ने कुरा जुन छ, अब यस्तो नहुने हो भने पनि अब के भयो त भन्दाखेरि यसै हटप्दै जाने हो भने त काठमाडौँ खुला क्षेत्र नै रहँदैन नि।
हजुर हजुर
अब जस्तै कि उहाँले चाहिँ नि हामीले मेन गोरखनाथको राखेको त्यो भड्काएको छैन, किनभने हामीलाई पनि भगवान्प्रति आस्था त छ र हामी सम्पदाको पनि यो पनि पछि वडाले महानगरले नै बनाएको हो होइन, यो पछि राखेको हो यो मूर्ति पनि होइन।
हजुर हजुर। यो चाहिँ पुरानो हो गोरखनाथको जुन। ए
तैपनि हामीले के गर्यो भने स्थापना भइसकेका छन्, त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ के नगर्नु भनेर भनेको पनि छुइनँ।
हजुर
तर मुख्य रूपमा हडप्नु भएन कि खाली जग्गा भन्दैमा अब सबैले यसो हडप्न थाल्यो भने त भोलि कहाँ रहन्छ र यस्तो खाली जग्गा।
हो। कुनै त्यो आवासीय जस्तो समय दिनुपर्ने अगाडिबाटै माइकिङ गर्नु अवस्था थिएन नि।
गरेको। यो धेरैचोटि हामीले लाई धेरैचोटि यसो नगरिदिनुहोस्, रातभरि बस्ने मान्छे जम्मा हुने।
ए गर्नु पनि भयो।
अब मैले त यहाँ त यो अरू बेला हाम्रो सफाइकर्मीहरूले मादक पदार्थ पनि का बोतलहरू पनि भेटिए धेरै ठाउँमा भन्ने सुनियो होइन, हामीले हेर्दा पनि देखियो।
हजुर हजुर
त्यस्तो विकृति कसले ल्यायो, कसरी ल्याए होइन, यहाँ मान्छेहरू त्यसरी भिडभाड गरेर बस्ने ठाउँ होइन नि त।
हो
शान्ति बाटिका भनेको त नामै शान्ति बाटिका, यहाँ त आराम गर्ने मान्छेहरू यसो रेस्ट गर्ने, यो स्वच्छ वातावरणमा बसेर स्वच्छ हावा लिने ठाउँ हो नि त।
हो
यहाँको पर्यावरणहरू वातावरणीयमा रमाउने ठाउँ हो नि त यो त।
हो
यस्तो ठाउँलाई विकृति गर्न दिनु हुँदैन।
हजुर। हस्, धन्यवाद सर।
हस्।
काठमाडौँ महानगरपालिका वडा नम्बर 28 का अध्यक्षज्यू भाइराम खड्गी हामीसँग हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
यो कस्तो संरचना थियो आज डोजर चलाउनु भयो तपाईँहरूले?
हामीले चलाएको होइन, यो त हाम्रो महानगरलेबाट चलाएको हो। किनभने यो हाम्रो गणेशमानजीको शालिगभित्र पार्कभित्र चाहिँ नि मतलब अनैतिक रूपबाट कहाँबाट आएर कहाँबाट आएर यहाँ चाहिँ नि मतलब
हजुर। हडप्ने, अतिक्रमण गर्ने।
हडप्ने अतिक्रमण गरेर चाहिँ नि मतलब त्यो गरेकोले हामीले पनि मतलब महानगरलाई रिक्वेस्ट गरेको थियो। यो चाहिँ नि मतलब गणेशमानजीको शालिग अगाडि चाहिँ नि मतलब यस्तो चाहिँ नि कार्य गर्नु भएन। यहाँ गणेशमानजीको शालिगको अगाडि अब यहाँ मन्दिरै मन्दिर राख्यो, अहिले त्यो मन्दिर भत्काउने पनि हामीलाई त्यो अस्वाभाविक लागेको छ।
हजुर।
मन्दिर हामी भत्काउँदैन।
हो।
कुन संरक्षण मतलब उहाँहरूले गर्यो, कुन चिजले मतलब त्यो गर्यो, त्यसमा चाहिँ नि हाम्रो चाहिँ मतलब विरोध हो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 28 का वडा सदस्यज्यू यो फिल्डमा हुनुहुन्छ वीरेन्द्र महर्जन। नमस्ते हजुर।
नमस्कार।
यो चाहिँ हामीले देख्यौँ मन्दिर जस्तो संरचनाहरूमा पनि डोजर चले। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा सबैको सहमतिमै हो?
यो सबैको सहमतिमा अहिले भत्काउने आएको हामी हिजो कार्यपालिका पनि यसको निर्णय पनि भइसकेको छ।
हजुर हजुर। किन भत्काइयो खास?
यो अनधिकृत रूपमा बनाएको भयो होइन। यसमा यो होमकुण्ड यिनीहरू यहाँ यो पार्कभित्र छँदै छैन कि यो एउटा बगैँचा हो।
हजुर।
यसमा चाहिँ यो धार्मिक स्थल होइन, यो सम्पदा स्थल हो एउटा चाहिँ। यहाँ चाहिँ देवालय हुँदैन, यहाँ एउटा देवालय भनेको एउटा मल्लकालीन बनाएको यो एउटा छ। अनि यो हवन कुण्डहरू चाहिँ पछि आएर बनाएर उहाँहरूले आफै सञ्चालन गर्ने हिसाबबाट भन्नुभयो। यो अनि अतिक्रमण हो, धार्मिक रूपको नाममा, धर्मको नाममा यो अतिक्रमण भएकोले यसलाई हामीले हटाउनु पर्ने हो। यसले फेरि पछि पनि अहिले जस्तै यो थापाथलीको सुकुम्बासी हटाउनु गाह्रो भएको थियो, यसलाई पनि पछि हटाउनु गाह्रो हुनु भएकोले अहिले नै यसलाई सुरुवातीमा हटाइहाल्नु उपयुक्त हुने देखियोले हामीले यसलाई हटाउनु सुरु गरे।
वडा नम्बर 28 का वडा सदस्यज्यू हामीसँग फिल्डमा हुनुहुन्छ निना खड्गी। नमस्ते हजुर।
नमस्ते।
यो जुन सर्वोच्च सबैको सर्वमान्य नेता होइन गणेशमान सिंहको प्रतिमा अगाडि छौँ हामी, शालिग अगाडि। अब मैले त गाई गुई सामाजिक सञ्जालमा लेखेको कता कता के देखेँ भने गणेशमान सिंहको शालिग पनि पो डोजर चल्छ भने जस्तो, त्यो त होइन नि।
त्यो त होइन, यो त जस्तो छ त्यस्तो नै रहिरहन्छ होइन।
हजुर।
अब हामीले चाहिँ खास यो पार्क हो, पार्कलाई जस्तो नै राख्ने भन्ने हिसाबले चाहिँ राखेको हो। जस्तो यो पानी पर्दाखेरि जुन यो अहिले बनिरहेको संरचनाहरू चाहिँ हामीले यहाँ जस्तो बाहिर हिँडिरहँदाखेरि यो गाडीको लागि कुरिरहँदाखेरि चाहिँ पानी पर्दाखेरि चाहिँ जुन यो अब यो जुन हाम्रो गाडी कुरिरहने मान्छेहरूलाई चाहिँ खास सहज होस् भनेर चाहिँ खास हामीले यो बनाएको हो।
ए
अब यो बनाउँदा बनाउँदा यहाँ होमकुण्ड बनियो। अब यो त खास भन्यो भने यो होमकुण्ड राखिसकेपछि यो पार्क जस्तो हुँदैन नि त।
हो हो।
हामीले त पार्कको लागि राखेको हो नि त मान्छेलाई।
भोलि दर्शनार्थी आउन चाहलान् अथवा होमकुण्ड भनेपछि त हो यो धार्मिक ठाउँ रहेछ भन्लान् होइन, चहल पहल बढ्ला होइन, त्यो हिसाबले चाहिँ अलिकति अर्को पनि बन्ला, अतिक्रमण नहोस् भनेर तपाईँहरूले।
हजुर हजुर। अनि यो चाहिँ आज अब अतिक्रमण नहोस् भनेर चाहिँ अनि यो डोजर खास चलाएको।
काठमाडौँ महानगरपालिका वडा नम्बर 28 का वडा सदस्यज्यू यो फिल्डमा हुनुहुन्छ, अरुण तण्डुकार यति बेला हामीसँग यो फिल्डमा हुनुहुन्छ वडा सदस्यज्यू। नमस्ते हजुर।
नमस्कार।
यो तपाईँहरूको वडा नम्बर 28 को ठ्याक्कै अगाडिपट्टि होइन यत्रो संरचना बनेछ, यो कसरी बन्यो तपाईँहरूलाई पहिले पनि थाहा थियो होला के हो?
ए हजुर, यो संरचना खास यो मान्छेहरू कार्यक्रम गर्दाखेरि अब यहाँ बस्दाखेरि जुन यो बस्नलाई पानी पर्दाखेरि हावाहुरी आउँदाखेरि अप्ठ्यारो नपरोस् भनेर त्यहाँ एउटा टहरा चाहिँ वडाले बनाइदियो हो होइन।
हजुर।
यो टहरा बनाउँदा बनाउँदै वडालाई नै जानकारी नभइकन यो जुन अहिले बनाएर भत्कायौँ हामीले हवन कुण्ड। अब यो हवन कुण्ड बनाएर धर्म संस्कृतिको नाममा यो हवन गरेर दिनदिनै हवन गरेर यो वातावरणलाई पनि असर पर्ने गरी बगैँचा हो यो होइन, बगैँचामा बगैँचा नै रहोस्। अब यो मल्लकालीन एउटा मन्दिर छ यहाँ, अब यो एउटा मन्दिर बाहेक अरू केही पनि थिएन यहाँ, सबै बगैँचै हो। अब यो सानो सानो मन्दिर स्थापना गरी यो हवन कुण्ड बनाएर यो गर्ने ठाउँ त होइन नि, यो खुला ठाउँ खुलै खुलै रहोस्। अब यो काठमाडौँको मुटुमा यो रानी पोखरी यो मान्छेहरूको जनताको लागि घुम्ने ठाउँ, यो बिहान बिहान जस मान्छेहरूलाई आहा हरियाली हरियाली हेरेको ठाउँ। अब यो हवन कुण्ड बनाएर यो सबै बनाएर यो ठाउँै कब्जा गरेर बस्ने ठाउँ त होइन नि यो।
एकपछि अर्को टहरा थप्दै गएपछि त फेरि यहाँ होइन अतिक्रमण हुन्छ।
हजुर, एकपछि अर्को थप्दै गएर भोलि यो अतिक्रमण त भइहाल्छ। अब सबै मान्छे आएर यहाँ आएर अहिले हेर्नुभयो तपाईँले सामान निकाले, मासु काट्ने त्यो ट्वाकलै त्यत्रो ठुल्ठुलो, खाटै 3-4 वटा, अब बेड त्यत्रो, यो के गर्नलाई राखेको त्यत्रो होइन, यो कब्जै जमाउनलाई त होला नि सायद होइन। अब यो अहिले हटाएन भने त भोलि त गाह्रो हुन्छ।
यो
यिनले चाहिँ देशको लागि गरेनन्। आज किन भन्दा मैले यो कुनै अवैध तरिकाले बनाएको होइन, वडाको बजेट हो, 10 लाख रुपियाँ बजेट परेको हो। यिनीहरूले खुद हेरेको, वीरेन्द्र भाइ, वीरेन्द्र महर्जन भन्ने ऊ भाइ छ, ऊ आएर हेरेको, इन्जिनियर आएर हेरेको होइन, वडा सदस्यहरू आएर हेरेका हुन् होइन, यो गणेशमान प्रतिष्ठानका मान्छे पनि आएर हेरेका हुन्। उनीहरूले हेरेरै बनाएको चिज हो यो। यो कुनै अवैध तरिकाले मैले लुकेर बनाएको होइन, जबरजस्ती बनाएको होइन।
कति सालमा बनाउनु भएको हजुरले?
यो बनाएको भनेको यो धोना भनेको त अहिले माघ 24-25 गते बनेको हो, अहिले बनेको हो, पहिला बनेको होइन नि त। यो गोरखनाथको स्थापना भनेको 2071 सालमा यहाँ ठुलो हिन्दू आन्दोलन थियो, हिन्दू आन्दोलनको बेलामा यहाँ गोरखनाथको स्थापना भएको है। प्रहरी यहाँ चाहिँ हाकिमदेखि ल्याएर होइन, यिनीहरूसँग अहिले हिँडेको म 21-22 वर्ष भयो, साथमा यिनीहरू जहाँ जान्छ नि थापथालीको काण्डमा तिमी देखाएको थियौ नि, म उनीहरूले ढुङ्गा खानुभन्दा मैले ढुङ्गा खान्छु भनेर चाहिँ अगाडि गएर म गर्थेँ क्या। हरेक ठाउँमा पशुपतिमा होस् कुनै पनि ठाउँमा आजसम्म अवैध संरचना भत्काउने मान्छे मध्येमा त्यसको चाहिँ जिम्मेवारी मैले पनि लिएर बसेको मान्छे हो। यी जस्तो चाहिँ ओडामा बसेर चाहिँ भत्ता खाने मान्छे म होइन। यिनीहरूले दिएको भत्ता हो, यो बजेट यिनीहरूले दिएको हो, मैले दिएको होइन। यहाँ चाहिँ के ठुलो कुरा भएको हो भने मैले क्लियर भनिदिन्छु, म कसै डर्नु पनि छैन, केही पनि छैन होइन। आज गणेशमान प्रतिष्ठानको नाममा करोडौँ बजेट यहाँ चाहिँ यिनीहरूले खान पाएनन् म भएपछि होइन। नेपाली काङ्ग्रेसले गणेशमान सिंहको नाममा यहाँ करोडौँ बजेटहरू खान्छन्। भीमसेन दास प्रधानको नेतृत्वमा उहाँ चाहिँ यहाँ गणेशमान प्रतिष्ठानको अध्यक्ष हो होइन, सबै करामत उहाँको हो होइन।
होइन, त्यो हवन कुण्डले गर्दा त्यो
अब होमन कुण्डले के गरेको थियो त ल भन्नु त, त्यो त तान्त्रिक विधिबाट होमन कुण्ड पनि होइन यो, फेरि यो चाहिँ ध्वनि हो, ध्वनि गोरखनाथको ध्वनि हो होइन।
होइन।
ध्वनि जागेको हो, त्यतिखेर रोक्नु पर्थ्यो, यो चाहिँ हुनुहुन्न भन्नु पर्थ्यो होइन, यो गर्न हुँदैन भन्नु पर्थ्यो, बजेट दिन हुन्थेन, किन बजेट दियो, किन बनाइयो, आज आएर किन भत्काइयो, सेवा गरे कहीँबाट त्यो मेरो धनबहादुर कुँवर बुझ्यौ नि, तिनवटा कुरा छ हेर इतिहासमा लेखेर राख, तिमीलाई पनि थाहा हुनुपर्छ मिडियाकर्मीले होइन।
हुन्छ, शुभ नाम सर।
पहिलो वीर पाउने बलभद्र कुँवर हो। आज पनि हेर दुनियाँसँग दुश्मनले शुद्ध वीर भनेर दिएको स्तर होइन। आज पनि नेपालको सिमाना छ नि जङ्गबहादुरले गाडेको हो। नेपालमा प्रजातन्त्र आफ्नै परिवार लखटेर सुवर्ण शमशेरले त्यो परिवारको मान्छे हो म जुन रूपमा पनि हुन सक्छु। हिजो मेरा पुर्खाहरूले फेरि लाएर गाउँ गाउँमा पनि गाउँको रक्षा गरेका थिए। दोस्रो कुरा फौजमा पनि जर्नेल उही थियो, साधुमा पनि सम्बन्ध ल्याएर फेरि लाएर गर्थ्यो होइन। हामी कुनै पनि हदमा धर्मको लागि र देशको लागि जुनसुकै हदमा हामी हिँड्न सक्छौँ होइन। यसमा चाहिँ डराउने होइन कि मसँग 50,000 लिएर आऊ, तर म डर्नेवाला छैन। म किन भन्दा आनन्द मैले कसैलाई केही भनेको छैन, जसले जो मतियार भयो त्यसलाई मात्रै गाली गरेँ मैले। यो मतियार भनेको होइन, ठिक छ लैआउनु, उनको मेरो केही होइन, सबै लैआउन् होइन, सक्छन् भने मलाई पनि मारुन्।
ठिक छ, यो सामानहरू जुन निकालिएको छ अब के गर्ने?
म गौरीप्रसाद दवाडी।
ए हजुर।
यो शान्ति बाटिका संरक्षणको लागि हामीले गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति शान्ति बाटिका भनेर यसको नामाङ्करण गरेर यो शान्ति बाटिका 62 सालको आन्दोलनपछि यो निर्माण गरिएको हो। अब यसको आज जुन यो अतिक्रमणलाई यहाँ भइसकेपछि हामीले नगरपालिकामा कोअर्डिनेसन गऱ्यौँ र नगरपालिकाले हामीले साथ
भनेको गणेशमान सिंहको शालिग अथवा शान्ति बाटिका आसपासमा कतिपय अपाच्य कुराहरू पनि हुन्थे।
यसो भयो। यो अपाच्य कुरा त हुने नै भयो, किनभने अब जथाभावी मान्छेहरू आउने, जे पनि गर्ने, जसरी बस्ने भइसकेपछि त गाह्रो हो नि। पहिला उनीहरू यहाँ यो आन्दोलनकै क्रममा चाहिँ नि आन्दोलन सकेपछि धर्मको नाममा यहाँ केही मान्छेहरू आन्दोलन गर्नु भनेर बसेका थिए र भित्रभित्रै उनीहरूले चाहिँ यहाँ देवताहरू स्थापना गर्ने राख्ने गरेर थाहै नभइकन उनीहरूको घेरिया छ, आन्दोलन छ।
ए
अब हामी त बाहिरबाट उनीहरूको आन्दोलनमा जाने कुरो पनि भएन।
भएन।
नभएपछि अब यहाँ चाहिँ यत्तिकै यो संरचनाहरू बनाइसकेको छ, केही संरचनाहरू।
ए
अनि यसलाई लगेर अब बनाइसक्यो, अब धार्मिक कुरा हो, ठिकै छ त, अब चाहिँ नि पार्कै रूपमा रहन्छ भने त ठिकै छ भनेर हामीले त्यसलाई अलिकति धैर्य पनि राख्यौँ। पार्कमै मान्छे आएर घुमेर जाने नै छ भने त केही भएन नि त भन्ने सोच बनाएको थियौँ। पछि त तपाईँको यहाँ घरै जम्मै भयो। अब हुँदा हुँदा तपाईँको लगेर हवन कुण्ड भनेर फेरि पुरा एरिया नै लिएर यहाँ निर्माण काम भइसकेपछि त अब यसको त एकतिर यो पब्लिक प्लेस, अब यो पब्लिक चाहिँ नि कन्सर्नको ठाउँ यो।
सियो बनेर पसेर हैन थाली बनेर भने जस्तो।
भोलि काठमाडौँमा कुनै केही समस्या केही पर्दाखेरि होइन, भूकम्प जस्तो बेलामा यहीँ नै क्याम्पहरू बनाएर बस्ने सबै पब्लिकहरू घुमेर सास फेर्ने ठाउँ हो नि त यो। यो ठाउँमा उहाँहरू आएर त्यसरी अतिक्रमण भइसकेपछि अनि बिस्तारै अब निर्माण गर्दै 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 लग्नुभयो। अनि हामीले भनेका थियौँ तपाईँहरू यो हट्नुहोस्, हट्न पर्ला नगर्नुहोस् यो भन्दा पनि नमानेपछि अनि हामीले नगरपालिकासँग कोअर्डिनेसन गऱ्यौँ। हाम्रो वडा छुबी नगरपालिका अहिलेका उपमेयर मेयर साहब उहाँले साथ दिनुभयो र आज चाहिँ यो बहुत राम्रोसँग चाहिँ यो काम भयो।